हेलो साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज म तपाईहरुलाई सिकाउन गइरहेको छु फंक्सनको एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन, जुन कि हरेक टर्ममा सोधिने गर्छ, मेनली सेकेन्ड, थर्ड र फोर्थ टर्ममा सोधिने क्वेसन हो। सो बिना केही देरीको यसको कन्सेप्ट प्लस कसरी तपाईले find the range of function find गर्न सक्नुहुन्छ भने आज म तपाईलाई सिकाउन गइरहेको छु। जस्तै कि हाम्रो इक्वेसन चाहिँ यो रहेको छ र यसलाई सबभन्दा पहिला सल्भ गर्नको लागि तपाईहरुले चाहिँ यो एक्स स्क्वायरको पार्ट बुझ्नुपर्ने हुन्छ। अब के हुन्छ भने यहाँ थोरै कन्सेप्टको लागि म के भन्न चाहन्छु भने यदि ए चाहिँ ग्रेटर देन 0 छ भने, ए ग्रेटर देन 0 छ भने के हुन्छ भने हाम्रो भ्यालु चाहिँ यो मिनिमम हुन्छ। यो कसरी मिनिमम हुन्छ भने म जस्तै कि यो ग्राफ छ नि, जस्तै यो ग्राफ भयो, यहाँ 0, 0 छ, हाम्रो के छ ए ग्रेटर छ, A is greater than 0 छ भने हाम्रो ए को भ्यालु के के हुन सक्छ भने 1, 2 र यो धेरै ठाउँमा जान सक्छ, यो रियल नम्बर हुन जान्छ। सो तपाईले 1 देखि पोजिटिभ नम्बर छ यदि भने हाम्रो यदि यहाँ के छ भने यहाँ केही छैन भने हाम्रो 1 हुन्छ, तपाईहरुलाई थाहा होला कि हुँदैन भने 1 हुन्छ। सो हाम्रो यहाँ 1, यो 2 यसरी गरेर हाम्रो यो ग्राफ बन्दै जान्छ र यहाँ -1, -2 र यस्तै गरेर यो ग्राफ पनि तल जान्छ। सो हाम्रो यो 1 यहाँ छ, 1 यो हो भने यहाँको भ्यालुमा हामीले हालेको छौँ जो हाम्रो इक्वेसनमा दिएको हुन्छ। यहाँ केही छैन भने पोजिटिभ 1 हुन्छ, यदि नेगेटिभ हुन्थ्यो भने यहाँ माइनस हुन्थ्यो, अनि हामीले -1 हामी यहाँ लगाउँथ्यौँ। हाम्रो यो -1 पोजिटिभ 1 छ भने हामीले यहाँ लगाउँछ। अब सिम्पल तपाईँलाई अरू ट्रिक दिन्छु के भने यस्तो यहाँ यु सेपको बनाउनुहोस् र यो 1 भ्यालु छ भने अब के हुन्छ भने यो तलतिर आउन खोज्छ। ए is greater than, ए को भ्यालु चाहिँ 0 भन्दा ग्रेटर छ भने यो एउटा कप मान्नुहोस्, यो टी को कप हो, टी कप हो र हामी जस्तै कि अब 1 त्यो टीमा डुबाइदियौँ भने यो तलतिर जान्छ, जुन कि हाम्रो भ्यालु यहाँ के छ भने यहाँ मिनिमम हुन जान्छ। र अब म्याक्सिमम कसरी हुन्छ भने जस्तै म्याक्सिमम हुनको लागि a is greater than 0 हुनुपर्छ, a is less than 0 हुनुपर्छ, यानि कि यो हाम्रो म्याक्सिमम हुन्छ। म्याक्सिमम यो म्याक्सिमम कसरी हुन्छ भने यदि ए लेस छ 0 भन्दा, यानि कि -1, -2, -3 अथवा केही छ भने माइनस टर्ममा छ भने तपाईहरु के हुन्छ भने जस्तै यो यदि 2 छ भने -2 हाम्रो बुझौँ कि यहाँ -2 -2 एक्स स्क्वायर हुन्थ्यो भने यहाँ -2 थियो भने यो के हुन्छ भने यसलाई एउटा पहाड सम्झिनुहोस् कि यो जस्तै एउटा पहाड हो भने यो -2 के हुन्छ भने अब अपवार्डतिर जान खोज्छ, यो अपवार्डतिर जान खोज्छ भने यो हाम्रो के हुन्छ कि माथितिर जान खोज्छ नि त, माथितिर गयो भने के हुन्छ म्याक्सिमम हुन्छ। र यो के हुन्छ भने 1 हुन्छ भने यो तलतिर आउन खोज्छ, यो पुरै यो ओरिजिन यो पोइन्टमा आउन खोज्छ, त्यही भएर यो मिनिमम हुन जान्छ पोजिटिभ भ्यालु र नेगेटिभ भ्यालुहरू म्याक्सिमम हुन जान्छ। यो तपाईहरुले बुझ्न सक्नुहुन्छ। यो थोरै म कन्सेप्टको लागि बुझाइदिएँ, तपाईहरुले यसको लागि अब डाइरेक्ट फर्मुला छ, सजिलो तरिकाले सल्भ गर्न सक्नुहुन्छ। अब के हुन्छ भने यहाँ हाम्रो एक्स स्क्वायर अहिले मात्रै छ, सो हामी के गर्छौँ भने सेम टु सेम हाम्रो इक्वेसन छ, so x square minus 3x plus 2 हामी लेख्छौँ अनि यसलाई कम्पेयरिङ it with equation, हामीले यो नगर्दा पनि हुन्छ, equation ax square plus bx plus c is equal to 0 यो लेख्नु होला। अनि we get, हामीले के पाउँछ भने a is equal to 1। यो ए अब हेर्नुहोस् त ए के छ भने a is equal to 1 छ, ए मतलब सानो छैन कि 0 भन्दा सानो छैन। सो हाम्रो यो के हुन्छ भने अब हाम्रो डाइरेक्ट फर्मुला हुन्छ b is equal to -3, c is equal to 2 हुन्छ। र हाम्रो अब यो तपाईले यहाँ हेरेर नै थाहा लगाउनुपर्छ कि म्याक्सिमम हो कि मिनिमम। जस्तै अब यो मिनिमम हो किनभने तपाईले 1 हाम्रो के हुन्छ भने यो यहाँ मिनिममतिर आउन खोज्छ र त्यही भएर हाम्रो अब यसको फर्मुला हुन्छ के हुन्छ भने यसको रेन्ज हुन्छ f x is equal to 4ac minus b square by 4a comma infinity। यो हाम्रो फर्मुला हुन्छ, यो मिनिममको फर्मुला हो। र म्याक्सिममको फर्मुला के हुन जान्छ भने म्याक्सिममको म्याक्सिममको फर्मुला हाम्रो जान्छ minus infinity to four AC minus b square by four a हाम्रो सेम हुन जान्छ। सो हाम्रो यहाँ के छ भने ए को भ्यालु फोर इन्टु वान इन्टु सीको भ्यालु छ टू बाई फोर इन्टु ए को भ्यालु छ हाम्रो वान, माइनस बी स्क्वायर पनि छ यहाँ। सो माइनस थ्रीको होल स्क्वायर अनि यहाँ कमा इन्फिनिटी हुन्छ। अनि यो हाम्रो नेक्स्ट स्टेपमा जाँदा के हुन्छ? ए माइनस, यहाँ माइनस थ्री छ भने कुनै पनि रियल नम्बरको स्क्वायर हुन्छ भने त्यो पोजिटिभ आउँछ जहिले पनि, नेगेटिभ हुँदा पनि पोजिटिभ आउँछ। सो यसको भ्यालु के हुन जान्छ भने नाइन अनि यहाँ फोर नै हुन्छ अनि कमा इन्फिनिटी। सो हाम्रो यसको फाइनल एन्सर के हुन जान्छ भने -1, 4, infinity। Hence तपाईँले के लेख्न सक्नुहुन्छ भने hence the given value is minimum at अनि यो लेखिदिनु होला -1, four by infinity। यो हाम्रो चाहिँ फाइनल एन्सर हुन जान्छ। So thanks for watching this video, keep supporting, keep loving। र अब तपाईँले कुनै पनि इक्वेसनको चाहिँ रेन्ज निकाल्न सक्नुहुन्छ इजिली तरिकाले। म तपाईँलाई पुरै जे हुन्थ्यो इजी कन्सेप्ट, त्यो पुरै इजी कन्सेप्ट दिएर बुझाएको छु। So thanks for watching this video, keep supporting, keep।